हजुरहरू सोध्ने हो कि मै बोल्ने हो?
के बैठकमा के विषयमा के भयो?
आज माननीय प्रधानमन्त्रीजीले प्रतिनिधि सभामा रहेका, सरकारमा रहेका, सत्तापक्षमा रहेका र प्रमुख प्रतिपक्षी, प्रमुख विपक्षी दल नेपाली काङ्ग्रेस समेतलाई बोलाउनु भएको थियो। अनि हामी बैठकमा गयौँ, केही विषयहरूमा छलफल भयो। पहिलो कुरा, प्रधानमन्त्रीजीले विश्वासको मतका लागि जुन प्रस्ताव राख्नु भएको थियो प्रतिनिधि सभामा, त्यसका पक्षमा मतदान गर्नुभएकोमा धन्यवाद दिनुभयो सबै दलहरूलाई। एउटा त्यो कुरा थियो। अनि अर्को सत्तापक्ष प्रतिपक्षी दलका बारेमा पनि केही कुराहरू भए। हामीले नेपाली काङ्ग्रेस सङ्घीय संसदमा प्रतिनिधि सभामा प्रमुख विपक्षी दलका रूपमा रहेको छ र हाम्रो पार्टी सभापति पूर्व प्रधानमन्त्री माननीय शेरबहादुर देउवाजी प्रमुख विपक्षी दलको नेताको हैसियतमा हुनुहुन्छ भनेर आफ्ना कुराहरू राख्यौँ। प्रधानमन्त्रीजीले राष्ट्रपति, उपराष्ट्रपति, सभामुख र उपसभामुखका निमित्त पनि सहमति गरेर अगाडि बढ्न सकिन्छ कि भन्ने कुरा पनि राख्नुभयो सामान्य छलफलका लागि। हामीले नेपाली काङ्ग्रेस सङ्घीय संसदमा प्रमुख प्रतिपक्षी दलको भूमिका निर्वाह गर्दै गर्दा र प्रमुख प्रतिपक्षी दलकै रूपमा कायम रहने गरेर राष्ट्रपति, उपराष्ट्रपति, सभामुख र उपसभामुख संविधानको पालना गर्नुपर्ने, संरक्षण गर्नुपर्ने र तटस्थताको भूमिका निर्वाह गर्नुपर्ने र सबै राजनैतिक दलको र सबै नेपाली जनताको संस्था अथवा नेता भएर बस्नुपर्ने पदहरू भएको हुनाले हामी प्रमुख प्रतिपक्षी दलमा भएर पनि हामी यसका बारेमा छलफल गर्न तयार छौँ। यदि प्रधानमन्त्रीजीले छलफल गर्नु अगाडि बढाउनु भयो भने हामी तयार छौँ भनेर हामीले भनेका छौँ र उहाँले चाहिँ त यी पदहरूमा छलफल गरेर सहमतिमा जान सकिन्छ कि भनेर पनि भन्नुभएको छ। मूलत यिनै कुराहरू भएका छन्। धन्यवाद।
जस्तै भोलि अब सभामुखको निर्वाचनका लागि मनोनयन दर्ता हुँदैछ, यसमा काङ्ग्रेसले सभामुखको निर्वाचनमा भाग लिने नलिने केही यो बैठकपछि के त्यसको सङ्केत दिन सकिन्छ?
होइन, हामी यसमा आन्तरिक छलफल गर्छौँ। आज राति भोलि बिहानसम्म हामी छलफल गरेर हामी हाम्रो धारणा अगाडि बढाउँछौँ।
आजको बैठकमा सहमति केही भएको होइन कि विषय प्रवेश मात्रै भएको?
होइन, सहमति कुनै भएको छैन, विषय प्रवेश भएको छ। प्रधानमन्त्रीजीले त्यो विषय प्रवेश गराउनु भयो, राष्ट्रपति, उपराष्ट्रपति, सभामुख र उपसभामुखमा पनि सहमति गरेर जान सकिन्छ कि भन्ने उहाँले विषय प्रवेश गराउनु भयो, तर कुनै सहमति भएन। हामीले हाम्रो दृष्टिकोण राख्यौँ।
जस्तै प्रधानमन्त्रीको यो प्रस्तावमा सत्ता साझेदार दल एमाले नै एक खालको विमति राख्दै आएको देखिएको बाहिर चाहिँ यो सर्वदलीय बैठकमा एमालेको धारणा के आयो?
उहाँहरूले पनि आफ्नो धारणा राख्नुभयो, उहाँहरूले पनि आफ्नो धारणा राख्नुभयो, हामीले पनि आफ्नो धारणा राखेका छौँ।
धारणा भन्नाले एमाले अध्यक्ष केपी शर्मा ओली अलिकति अगाडि नै निस्किनु पनि भयो, उहाँ के भनेर जानुभयो?
उहाँ आफ्नो कुरा भनेर जानुभयो, अब उहाँको कुरा त उहाँकै पार्टीले भन्दा राम्रो हुन्छ। धन्यवाद।